सूर्योदय नगरपालिका वार्ड नम्बर 9 स्थित मिलियन फ्रेन्ड्स क्लबको आयोजनामा भइरहेको सुन्दरपानी ओपन नकआउट फुटबल प्रतियोगितामा Green Hill FC versus Pashupatinagar FC बीच अहिले खेल भइरहेको छ सूर्योदय नगरपालिका 9 को सुन्दरपानी खेल मैदानमा। र अहिले यसको सम्म जानकारी गराउँदाखेरि ग्रीन हिल एफसी एक गोलले अगाडि रहेको छ र खेलाडीहरूमा ग्रीन हिल एफसीको तर्फबाट विवेक लामा गोलकिपरको रूपमा रहेका छन्। यसै गरी अभय धिमाल जर्सी नम्बर 6, किस्मत लिम्बू जर्सी नम्बर 8, दिपेन धिमाल जर्सी नम्बर 5, शिशिर लेखी जर्सी नम्बर 6 र जर्सी नम्बर 23बाट रोहित राई र जर्सी नम्बर 11बाट सुरज मगर रहेका छन्। र त्यसै गरी अहिले निकै नै राम्रो अवसर हुनसक्छ यो ग्रीन हिल एफसीको लागि, तर यो अवसरलाई ग्रीन हिल एफसीले सही सदुपयोग गर्न सकेन। र यसै गरी पशुपतिनगर एफसीबाट अभिषेक बराल गोलकिपर, त्यसै गरी सञ्जीव राई जर्सी नम्बर 5बाट, पवन शेर्पा जर्सी नम्बर 2बाट, प्रमोद नेमाङ जर्सी नम्बर 11बाट, अङ्कुर तामाङ जर्सी नम्बर 9बाट, सरोज कार्की जर्सी नम्बर 10बाट, कर्ण लिम्बू जर्सी नम्बर 13बाट रहेका छन् भने राजेन्द्र पञ्चकोटी जर्सी नम्बर 12बाट रहेका छन्। र निकै नै राम्रो अवसर हुनसक्छ यो, तर यसलाई सही सदुपयोगको रूपमा गर्न पशुपतिनगर एफसीले सकेन। र यो राम्रो अवसर ग्रीन हिल एफसीको लागि बल अगाडि बढाउने कोसिसमा ग्रीन हिल एफसीका खेलाडीहरू र यसबेला पशुपतिनगर एफसीका खेलाडीको खुट्टामा बल रहेको छ र निकै नै राम्रो अवसर हुनसक्छ यो पशुपतिनगर एफसीको लागि। राम्रो पास खेलिरहेको छ पशुपतिनगर एफसीले, जो राम्रो अवसर, तर त्यहाँनिर अफसाइड हुन पुगेको छ। र फेरि पनि यो राम्रो अवसर र यो प्रतियोगिताको प्रथम पुरस्कार नगद 1 लाख रुपियाँ रहेको छ भने उपविजेताले 60,000 प्राप्त गर्नेछन्। र आगामी चैत्र 1 गते हुने फाइनल खेलमा रु 1 लाखको पुरस्कार सहितको फुल हाउस 1 लाख सहितको हाउसी खेल समेत आयोजना गर्ने आयोजक समितिले हामीलाई जानकारी गराउनु भएको छ। आयोजक समितिका अध्यक्ष जय राई हुनुहुन्छ, सचिव सोना मेल्मो हुनुहुन्छ, लगायतका अन्य टिमहरू हुनुहुन्छ। यो मिलियन फ्रेन्ड्स क्लब जो चाहिँ सूर्योदय नगरपालिका 9 को एउटा राम्रो क्लब मध्येको एक हो र यही क्लबको आयोजनामा यो प्रतियोगिता भइरहेको छ र उच्च राम्रो व्यवस्थापनको साथ यो प्रतियोगिता अगाडि उहाँहरूले बढाइरहनु भएको छ। र यस बेला निकै नै राम्रो मुभमेन्ट दुवै टिमका तर्फबाट सृजना भइरहेको छ।
त्यो दुइटाले उसको टाउको मेसिन टाउको
त्यो त सरी भनिदिएको ठिकै बसिरहेको छ नि उनीहरू त, कर्णलाई मात्रै छोड्नु बसिरहेको छ।
कर्ण लिम्बू पनि यहाँ रहेका छन्, तपाईँ देख्न सक्नुहुन्छ।
निकै नै राम्रो अवसर हुनसक्छ पशुपतिनगर एफसीको लागि र यस बेला यो राम्रो अवसरलाई पशुपतिनगर एफसीले सही सदुपयोग गर्न सकेन। निकै राम्रो अवसर थियो, 1 भर्सेस 1 को अवस्था थियो, तर पशुपतिनगर एफसीले यस्तो राम्रो सुवर्ण अवसरलाई सही सदुपयोग भने गर्न सकेन। ओहो, राम्रो अवसर, निकै नै उत्कृष्ट खेल झापा, उत्कृष्ट खेल चाहिँ यो ग्रीन हिलका खेलाडीहरूले खेलिरहेका छन् र पशुपतिनगर एफसीका खेलाडीहरू बल अगाडि लाने कोसिसमा त्यहाँनिर निकै राम्रो अवसर हुनसक्छ पशुपतिनगर एफसीको लागि। यो राम्रो अवसर पशुपतिनगर एफसीको लागि र यस बेला गोल गर्ने सो अवसरलाई पशुपतिनगर एफसीले सही सदुपयोग गर्न सकेन। फेरि पनि एकपटक त्यहाँनिर कर्ण लिम्बू लगायतका खेलाडीहरू पनि पुगिसकेका थिए र उनले राम्रो पास पनि दिएका थिए, तर त्यो पासलाई भने सही सदुपयोग गर्न सकेन। र अहिले पनि यो पशुपतिनगर एफसीले अहिले दबाबमा खेलेर राखेको अवस्था रहेको छ। यो राम्रो अवसर पशुपतिनगर एफसीको लागि, तर यो अवसरलाई सही सदुपयोग गर्न भन्दा पनि ग्रीन हिल एफसीका गोल रक्षक रहेका छन् विवेक लामा, उनले सजिलै बललाई नियन्त्रणमा लिएका छन्।
यो खिच्नु
र यो राम्रो अवसर, राम्रो राम्रो मुभमेन्ट यस बेला खेलाडीहरूले बनाइरहेका छन्। यो निकै नै उत्कृष्ट गेम भइरहेको छ र तल्लोपट्टि पास दिएका थिए पशुपतिनगर एफसीको खेलाडीहरूले, तर त्यहाँनिर कोही पनि थिएनन्।
कालिम्पोङ यस्तो टिममा खेल्नु होइन, यही त बुढाबुढी खेलेको धन्न के दुईजना
राम्रो अवसर हुनसक्छ यो पशुपतिनगर एफसीको लागि, राम्रो अवसर र फेरि पनि एकपल्ट गोल पोस्टमै ठोकिएको छ बल र गोल हुन सकेन। यो चाहिँ ब्याडलक अहिले पशुपतिनगर एफसीको लागि, पोस्टमा ठोकिएर बल बाहिरिएको छ। राम्रो राम्रो मुभमेन्टहरू पशुपतिनगर एफसीको खेलाडीहरूले बनाइरहेका छन् र फेरि पनि राम्रो अवसर थियो, तर अहिले भने बल आउट भएको छ र यो चाहिँ गोल पोस्टमै गएर बल ठोकिन पुग्यो, नत्र भने गोलको अवस्था थियो, एक एकको बराबरीको अवस्थामा खेल पुग्ने थियो। र पहिलो हाफको हामी लगभग लगभग अन्तिम अन्तिम प्रहरमा पुगिसकेको अवस्था रहेको छ र पहिलो हाफको अन्तिम अवस्थामा छौँ हामी, अन्तिम अन्तिम प्रहरमा छौँ र दोस्रो हाफ पहिलो हाफको र अहिले तपाईँ पर बोर्डमा हेर्न सक्नुहुन्छ सुन्दरपानी ओपन नकआउट फुटबल टुर्नामेन्ट 2076 रहेको छ र सूर्योदय नगरपालिकाको आर्थिक सहयोग पनि रहेको छ भने मिलियन्स फ्रेन्ड्स क्लब, स्माइल युवा क्लब र न्यू जेनेरेसन क्लब जुन सूर्योदय नगरपालिका वार्ड नम्बर 9 कै क्लबहरू रहेका छन्, तीनवटा संस्थाको मुख्य आयोजनामा यो खेल भइरहेको छ।
60 राम्रो। त्यो भाइ भर आउनु ल, म सिकाउँछु लाइनको। त्यो मौका त दिँदैन।
र फेरि पनि पशुपतिनगर एफसीका खेलाडीहरूले बल अगाडि लाने कोसिसमा, तर त्यहाँनिर सजिलै गोल रक्षकले बचाइदिएका छन्। अलि लङ पास, लङ प्रहार गरे, अलिकति पास खेल्दै खेल्दै लगेर प्रहार गरेको भए पनि हुने थियो होला सायद। र फेरि पनि राम्रो अवसर पशुपतिनगर एफसीको लागि र यस बेला निकै नै राम्रो अवसरको सही सदुपयोग गर्न सक्छ सक्दैन, त्यहाँनिर बल तपाईँ देख्न सक्नुहुन्छ। तर अहिले पनि ग्रीन एफसीका खेलाडीहरूले बललाई खोसेर अगाडि लगिसकेको अवस्था रहेको छ। बल लाने क्रममा एकपछि अर्को मुभमेन्ट बनाउँदैछ ग्रीन एफसी र फेरि पनि अहिले पशुपतिनगर एफसीको खेलाडीले, डिफेन्स लाइनका खेलाडीले बललाई रक्षा गर्ने प्रयासमा र बल यस बेला अगाडि बढिसकेको अवस्था रहेको छ।
यसलाई सक्दैन।
पशुपतिनगर एफसी यस बेला राम्रो अवसर हुनसक्छ पशुपतिनगर एफसीको लागि, तर यो अवसरलाई पशुपतिनगर एफसीले सही सदुपयोग गर्न सकेन। सुन्दरपानी ओपन नकआउट फुटबल प्रतियोगिताको यो पशुपतिनगर एफसी भर्सेस ग्रिल एफसी, यो चाहिँ धेरै बाहिरबाट, क्लबभन्दा बाहिर अथवा यो टिमभन्दा बाहिरबाट पनि धेरै खेलाडीहरूले ल्याएर झापा लगायतका चाहिँ जुन नेसनल प्लेयरहरू र ख्यातिप्राप्त प्लेयरहरू पनि ल्याएका छन्। कर्ण लिम्बू लगायतका खेलाडीहरू जो चाहिँ राष्ट्रिय रूपमा नै ख्याति कमाएका खेलाडीहरूमध्ये पर्छन्। कर्ण लिम्बू लगायतका टिम नै सहभागी भएर नै माइभ्याली फुटबल क्लबले आयोजना गरेको माइभ्याली गोल्ड कप फुटबल प्रतियोगिता पनि झापा 11ले जितेको थियो गत सालहरूमा। यसर्थ पनि राम्रो अवसर हुनसक्छ यो ग्रिन हिल राम्रो अवसर पशुपतिनगर एफसीको लागि, तर गोल हुन सकेन।
लागेन नि।
1 भर्सेस 1 को अवस्था थियो, तर पनि पशुपतिनगर एफसीले खाता खोल्न सकेन। र पशुपतिनगर एफसीले अहिले खेललाई दबाबमा राखिरहेको छ। यद्यपि पशुपतिनगर एफसी एक गोलले पछाडि छ, तर पनि खेललाई भने पशुपतिनगर एफसीले आफ्नो बसमा राख्न सफल भइरहेको छ र राम्रो अवसर हुनसक्छ यो पशुपतिनगर एफसीको लागि, तर त्यहाँनिर अफसाइड भएको छ।
खेलाडी यता राम्रो छैन, त्यो दुईटाले अलिकति भयो के भयो।
थोरै आज पशुपतिनगर एफसीलाई लकले अलि साथ नदिरहेको जस्तो हामीले देखिरहेका छौँ। खेल कौशल त अत्यन्तै राम्रो छ, पोलमा पनि राम्रो चार्ज गरिरहेको छ र बल धेरै करिब करिब 60% जति पशुपतिनगर एफसीले नै नियन्त्रणमा लिइरहेको अवस्था पनि छ। यद्यपि पशुपतिनगर एफसी एक गोलले पछाडि छ र अहिले गोल राम्रो राम्रो अवसरहरू सृजना गरिरहेको अवस्था रहेको छ दुवैतर्फका खेलाडीहरूले। र यसबेला राम्रो अवसर हुनसक्छ यो ग्रिन हिल एफसीको लागि। किप्परले त्यहाँनिर आएर बललाई अगाडि बढाएका छन् र फेरि पनि यो
गर्दा हुने थियो नि त सानो गर्दा हुने।
ग्रिन हिल एफसीको गोल रक्षक अभिषेक बराल निकै नै राम्रा गोलरक्षकको रूपमा आफ्नो देखाइरहेका छन् र यसैखेर ग्रिन हिल एफसीकै एकजना खेलाडी त्यहाँ लड्न पुगेका छन्। कति नम्बरका खेलाडी हुन् भन्ने हामीले थोरै देख्न सकिरहेका छैनौँ। र यो पशुपतिनगर एफसीका खेलाडीहरूको चाहिँ जर्सीमा नम्बर चाहिँ नलेखिएको हुँदाखेरि उनीहरू कति कति नम्बरको कुन खेलाडी हुन् भन्ने हामीलाई अलिक छुट्याउन समस्या परिरहेको छ।
एकजना गना हानेको त्यही भएर
यस युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला।
ऊ त्यो पल्लो भाइको किन साथ आउँदैन?
हामी यस्ता फुटबलका खेलहरू लगायत अन्य विभिन्न गतिविधिहरू पनि यहाँहरूमाझ लिइरहेका हुन्छौँ, जस्तै कोरोना भाइरसको सन्दर्भको कुरा, अन्य विभिन्न कुराहरू पनि तपाईँमाझ लिइरहेका हुन्छौँ।
पल्लो भाइको चाहिँ किन साथ आउँदैन? त्यो टाइम लस गराएको होइन नि, त्यो टाइम त रोक्नु पऱ्यो नि। बढी खेल्नु त्यो
र उनी ठिक भइसकेको अवस्था रहेको छ र अब
बाह्रमै होइन धेरैवटा अनि भयो नि त। त्यस्तो फ्री थियो नि होइन,
खेल अगाडि बढ्ने क्रममा कर्ण लिम्बू तपाईँले देख्न सक्नुहुन्छ। र राम्रो अवसर ग्रिन हिल एफसीले यस बेला सृजना गर्ने अवस्था थियो, तर पशुपतिनगर एफसीका खेलाडीहरूले बल अगाडि लाने कोसिसमा बल अगाडि गइसकेको छ। यस राम्रो अवस्था हुनसक्छ यो पशुपतिनगर एफसीको लागि, यो निकै नै राम्रो अवसर, तर यो अवसरलाई पनि पशुपतिनगर एफसीले सही सदुपयोग गर्न भने फेरि सकेन। 1 भर्सेस 1 जस्तै अवस्था थियो त्यहाँनिर, तर खेलाडीले राम्रोसँगले बललाई गोलपोस्टको दिशा दिन सकेनन्। र अहिले भने ग्रिन हिल एफसी एक्लै बल अगाडि लाने कोसिसमा जर्सी नम्बर त्यहाँनिर एकजना खेलाडी लड्न पुगे र जर्सी नम्बर 17का ग्रिन हिल एफसीका जर्सी नम्बर 17का खेलाडी रोहित लड्न पुगेका छन्।
त्यही त, त्यो लाटो भइरहेको थियो क्या।
आहो, उत्कृष्ट बचाउ गरिदिएका छन् उनले।
त्यहाँनिर गोलरक्षक त्यहाँनिर थोरै घाइते हुन पुगेका छन्। उनले बललाई पञ्च गर्दाखेरि उनी अलिकति घाइते भएको हामीले देख्यौँ
कति बचाइदियो होइन।
र अहिले उनी ठिक भइसकेका छन्। र 1-0 रहेको छ यहाँ। ओहो, फेरि पनि प्रहार त गरिरहेको छ पशुपतिनगर एफसीले, तर
Additional time 4 minute.
र पहिलो हाफको अतिरिक्त समय 4 मिनट थप गरिएको छ। र यो ग्रिन पशुपतिनगर एफसीको लागि यो सुवर्ण अवसर हुनसक्छ गोल लाउनको लागि। राम्रो प्रहार पनि भएको थियो, तर कुनै उपलब्धि पशुपतिनगर एफसीले यसबाट यो कर्नर प्रहारबाट पनि लिन सकेन। ओके, स्वर्णिम नेपाल अनलाइन टिभीमा छौँ हामी र फेरि पनि राम्रो राम्रो मुभमेन्ट पशुपतिनगर एफसीले र ग्रिन हिल एफसी दुवैले बनाइरहेको अवस्था रहेको छ, तर दुवैतर्फका खेलाडीहरूले गोल गर्न सकिरहेका छैनन्। र अहिले भने ग्रिन हिल एफसीका तर्फबाट पनि अत्यन्तै राम्रो खेल कौशलता ग्रिन हिल एफसीका खेलाडीहरूले अहिले देखाइरहेका छन्, अत्यन्तै राम्रो खेल कौशलता देखाएका छन्। र अहिले यहाँ कार्डको चाहिँ दिने र येल्लो कार्ड प्राप्त गरेका छन् पशुपतिनगर एफसीका खेलाडीले।
मार्छ नि भाइ, त्यही त्यसले हेरिरहेको छु नि।
र निकै नै राम्रो खेल कौशल ग्रिन हिल एफसीका खेलाडीहरूले देखाइरहेका छन्। कर्ण लिम्बू लगायतका खेलाडीहरू पशुपतिनगर एफसीबाट खेलिरहेको भए पनि ग्रिन हिल एफसीले डटेर त्यो खेलको सामना गरेर सुरुवाती चरणमै गोल गरेर आफू अब्बल भएको सङ्केत दिइसकेको अवस्था रहेको छ। र
राम्रै खेल्यो, गोलै नलाग्यो।
फेरि पनि ग्रिन हिल एफसीको लागि यो राम्रो अवसर हुनसक्छ, तर यो अवसरलाई ग्रिन हिल एफसीले सही सदुपयोग गर्न सकेन।
राम्रै अहिले पनि त्यसले खेल्यो हौ।
र अहिले भने फेरि खेलमा ग्रिन हिल एफसीको पनि उत्तिकै सशक्त खेल कौशलता ग्रिन हिल एफसीका खेलाडीहरूले देखाइरहेका छन्।
त्यो आत्तिरहेको छ क्या। छैन, त्योभन्दा राम्रो को छ र? त्योभन्दा राम्रो त उही पर्नु।
र यहाँ फ्रिकिक प्रहार गर्ने क्रममा ग्रिन हिल एफसी, यो पनि यो सानो खेल मैदान सेभेन साइडको भएको हुँदाखेरि यो बिच सेन्टर लगभग सेन्टरभन्दा केही परबाट हो र यो पनि राम्रो चान्सै हुनसक्छ यो सानो खेल मैदानको लागि। र यस बेला प्रहार गर्ने क्रममा ग्रिन हिल एफसीको तर्फबाट र प्रहार पनि भइसकेको अवस्था रहेको छ र सजिलै गोलरक्षकले यस बेला भने बल बचाइदिएका छन्। र यस बेला पशुपतिनगर FC versus green hill FC बिचको खेलमा ग्रिन हिल एफसी एक गोलले अगाडि रहेको अवस्था रहेको छ। र यो सुन्दरपानीमा भइरहेको सूर्योदय नगरपालिका वार्ड नम्बर 9 पान्दाममा भइरहेको यो सुन्दरपानी नकआउट फुटबल प्रतियोगितामा आयोजक मिलियन फ्रेन्ड्स क्लब अनि त्यसै गरी स्माइल युवा क्लब र न्यू जेनेरेसन क्लबका खेलाडीहरू क्लबका आयोजनामा, संयुक्त आयोजनामा यो खेल भइरहँदा उच्च व्यवस्थापन र राम्रो व्यवस्थापनमा हुने खेल मध्येको एक चिनिन्छ। राम्रो अवसर यो, र यस बेला भने गोल हुन सफल भएको छ। पशुपतिनगर एफसीको तर्फबाट पनि एक गोल भएको छ र 1-1 गोलको बराबरी अवस्था सृजना भएको छ। यस बेला तपाईँ यहाँ देख्न सक्नुहुन्छ आयोजकले बाँसको प्याराफिट पनि निर्माण गरेको छ र बाँसको प्याराफिटहरू निर्माण गरेर दर्शक बस्नको लागि अत्यन्तै राम्रो बनाइएको छ। र पहिलो हाफ समाप्त भएको छ। पहिलो हाफमा र 1-1 गोल भएको छ दुवैतर्फबाट।
पशुपतिनगर आफ्नो टिमको लागि गोल गर्दै
र विनोद छेत्रीको नेतृत्वमा खेल अगाडि बढिरहेको छ र पहिलो हाफमा 1-1 गोलको बराबरी।
दुवै टिम एक एक गोलमा यो मध्यान्तर भएको छ। हामी मध्यान्तरको केही समय पश्चात यो खेलको दोस्रो हाफ खेलाउने नै छौँ।
त्यो हामीले अघि मिस्टेक अघि
र अब दोस्रो हाफ पनि सुरुवात हुन लागेको छ। पशुपतिनगर एफसी र ग्रीन हिल एफसी दुवैतर्फका खेलाडीहरू अहिले एकीकृत भइरहेको अवस्था रहेको छ।
तिनीहरूलाई पनि भित्र डर रहेछ नि।
खुट्नापालिका टिम म्यानेजर, टिम क्याप्टेनज्यू, टिम क्याप्टेन र टिम म्यानेजरज्यू।
पनि गोल लाग्दैन भनेर राखेर हान्दा पनि लाग्यो भने त्यसले धेरै बचाउँछ। ल के के कम होला यस्तो सेट आएर पनि उनीहरू बाह्र बाह्र गर्न सक्छ।
र अब दोस्रो हाफको खेल सुरुवात हुन लागेको छ। सुन्दरपानी ओपन नकआउट फुटबल प्रतियोगितामा आजको यो खेलमा ग्रीन हिल एफसी र पशुपतिनगर एफसी बिचको खेल अगाडि बढिरहेको छ।
कस्तो मिठो हान्ने होइन हेरी, तर यतापट्टि अलिक सजिलो छ नि त।
र दोस्रो हाफ अब सुरुवात भएको छ। फाइनली दोस्रो हाफ सुरुवात भयो र अहिले खेल दोस्रो हाफमा अगाडि बढेको छ। 1-1 गोलको बराबरी दुवै टिममा र राम्रो अवसर यस बेला, तर
त्यो त कहाँ त्यसरी हानेको र पानीमा हानेको र त्यो। त्यो त खङ्ग्रै परेर हानेको नि त्यो त। यसले चाहिँ हेडाइन्छ नि, यसले त अनि लाँदैन हानेको। ए तेरिका यार, के फ्यातुला हानेको यो मान्छे चाहिँ आइङ जस्तो खेलेर।
र राम्रो अवसर यतिखेर ग्रीन हिल एफसीले राम्रो अवसर हुनसक्छ, यो निकै नै राम्रो चान्स, तर यो चान्सलाई ग्रीन हिल एफसीले सही सदुपयोग गर्न सकेन। किपरले त्यहाँनिर सजिलै बललाई बचाइदिएका छन्। तर यो डेन्जर अवस्था थियो। यस्तो अवस्थामा प्रायः जसो गोल हुन सक्ने चान्स धेरै हुन्छ र यो अत्यन्तै राम्रा उच्च स्तरका खेलाडीहरू बिचको खेल प्रदर्शन भइरहेको छ यहाँ। मिलियन फ्रेन्ड्स क्लब, न्यू जेनेरेसन र स्माइल युवा क्लबको संयुक्त आयोजनामा र मिलियन फ्रेन्ड्स क्लब, स्माइल युवा क्लब, न्यू जेनेरेसन लगायतका क्लबले आयोजना गरिरहेको खेल सूर्योदय नगरपालिकाको व्यवस्थित खेलमध्येको एक हो। सूर्योदय नगरपालिकामा अन्य धेरै खेलहरू हुन्छन्, जस्तै केराबारीमा साकेला कप हुन्छ र अन्य विभिन्न क्षेत्रहरूमा अब मेयर कप लगायतका त सूर्योदय नगरपालिका आफ्नै आयोजना नै भइगयो। यस्ता प्रकारको खेलहरू पनि हुन्छन् भने तिनै खेलहरूमध्येको सूर्योदय नगरपालिकामा हुने खेलहरूमध्येको राम्रो व्यवस्थित खेलमध्येको एक आयोजकले यसलाई पनि हामी लिन सक्छौँ। र आगामी 1 गते चैत्र 1 गते हुने फाइनल खेलमा रु 1 लाख पुरस्कार भएको हाउसी लगायतका खेलहरू पनि हुने आयोजकले हामीलाई जानकारी गराएको छ। यसमा सूर्योदय नगरपालिकाले पनि रु 1 लाख रुपियाँ सहयोग गरेको छ भने आयोजक समितिका अध्यक्ष जय राई हुनुहुन्छ, जो एकजना सञ्चारकर्मी हुनुहुन्छ, वडा सदस्य पनि हुनुहुन्छ। उहाँको नेतृत्वमा यो खेल अगाडि बढिरहेको छ र सचिवमा सोनामजी हुनुहुन्छ।
यही टिमले फाइनल जित्यो।
ड्रको अवस्था रहेको छ दुवै टिम, तर पनि किन गोलरक्षकले ढिलो गर्दैछन्, आफू एकले अगाडि भए जस्तो गरेर, किनभने अब जसले गोल लाउँछ त्यही नै जितको नजिक पुग्न सक्छ।
यहाँ फाल्नुपर्ने बल उता फाल्यो नि त।
र यस बेला
भ्याउँछ नि यो भएर भइहाल्छ।
पशुपतिनगर एफसीको लागि यो राम्रो चान्स पनि हुन सक्ने अवस्था छ, तर फेरि पनि बल आउट र पशुपतिनगर एफसीकै खेलाडीहरूलाई यो राम्रो चान्स हुन सक्ने हामी देखिरहेका छौँ। राम्रो प्रहार गर्ने कोसिसमा, तर त्यति उत्कृष्ट प्रहार चाहिँ हुन सकेन
भएन नि फ्याँकेर जान्छ कि बलले। जबरजस्ती मात्रै खेला खेल्छ त।
र राम्रो चान्स हुन सक्छ यो पशुपतिनगर एफसीको लागि, तर यो पनि यसलाई पनि गोलमा पशुपतिनगर एफसीले चाहिँ परिणत गर्न सकेन र यसबेला कर्नर प्रहारको अवस्था आएको छ।
उता कमाउनु बनाएर त
यो कर्नर किकहरू अलिकति राम्रो चान्स हुने सम्भावना हुन्छ र यसबेला निकै नै राम्रो चान्स थियो पशुपतिनगर एफसीको लागि, तर त्यहाँनिर फेरि पनि गोलरक्षकले समातिसके, थोरै मात्र मिस भएको भए त्यहाँनिर चाहिँ गोल हुन सक्ने चान्स धेरै थियो। र यसबेला ग्रीन हिल एफसीका खेलाडीहरू बल अगाडि लाने कोसिसमा र अगाडि बल लगिसकेको अवस्था रहेको छ, तर त्यहाँनिर फेरि पनि ग्रीन हिल एफसीका खेलाडीहरूले बललाई अगाडि लान सकेनन् र त्यहाँनिर
चेन्ज गरेर दिनु नि यो मान्छेले।
म छ त अब खेल्ने छैन।
छैन नि
ओहो गोल हुन पुगेको छ यसबेला र ग्रीन हिल एफसीले गोल लगाउन सफल भएको छ। ग्रीन हिल एफसीका जर्सी नम्बर ग्रीन हिल एफसी फेरि पनि खेलमा फर्किएको छ। पहिलो हाफमा अनि सुरुवातमा नै ग्रीन हिल एफसीले गोल गरेको थियो भने दोस्रो हाफमा पनि लगभग झन्डै झन्डै दोस्रो हाफको 6 मिनट जतिमा ग्रीन हिल एफसीले गोल गर्न सफल भएको छ र ग्रीन हिल एफसीका जर्सी नम्बर 8 का किस्मत लिम्बूले गोल गरेका छन् र अब खेल दोस्रो हाफमा 2-1 को अन्तरमा ग्रीन हिल अगाडि रहेको छ। दर्शकवृन्द, हामी यो खेलको प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र गोल यो फुटबल सुन्दरपानी ओपन नकआउट फुटबल प्रतियोगिताको प्रत्यक्ष रूपमा चाहिँ तपाईँलाई हामीले यो खेलको जस्ताको तस्तै देखाउने हाम्रो प्रयास हो।
ए त्यही धाइदियो ए बिचरे।
र दोस्रो हाफको करिब 6 मिनट जतिको क्रममा हामी रहेका छौँ र यो समयमा ग्रीन हिल एफसी एक गोलले अगाडि बढेको छ र फेरि पनि राम्रो चान्स ग्रीन हिल एफसीको लागि, तर यो चान्सलाई फेरि पनि जर्सी नम्बर 17 ग्रीन हिल एफसीका जर्सी नम्बर 17 का खेलाडी अगाडि बढ्ने क्रममा र उनले बललाई अगाडि लगिसकेको अवस्था रहेको जर्सी नम्बर 8 का किस्मतले बललाई भेटिसकेको अवस्था रहेको छ र फेरि पनि गोल भएको छ र ग्रीन हिल एफसी 3 गोलले अगाडि रहेको छ र खेलमा ग्रीन हिल एफसी फर्किसकेको अवस्था रहेको छ र फेरि पनि किस्मत लिम्बूले नै गोल गरेका छन् ग्रीन हिल एफसीको तर्फबाट।
खेलाडी परिवर्तन पशुपतिनगर एफसीको तर्फबाट पवन शेर्पा बाहिरिँदै हुनुहुन्छ भने राजेन्द्र पञ्चवटी प्रवेश गर्दैछन्।
यता मञ्चको भाग चाहिँ हामी देख्न सक्दैनौँ, यसर्थ खेलाडी को बारेमा हामीलाई अलिकति मञ्चको भाग देख्न चाहिँ हामीलाई फेरि पनि राम्रो चान्स हुनसक्छ यो, तर ग्रीन हिल एफसीलाई खतरा थियो तर त्यो खतरा टरेको छ। अहिले 3-1 को खेल निकै नै फराकिलो अन्तरमा ग्रीन हिल गइसकेको छ। पहिलो हाफको सुरुवातीमा गोल गरेको ग्रीन हिल एफसीले पहिलो हाफको अन्तिममा गोल खान पुगेको थियो भने दोस्रो हाफको सुरुवाती चरण सुरुवाती पहिलो सुरुवाती झन्डै 8-9 मिनटको दोस्रो हाफको सुरुवातको 8औं मिनटमा नै 2 गोल गरेर 3-1 को अन्तरमा आफ्नो टिमलाई अगाडि बढाएको छ। दर्शकवृन्द, स्वर्णिम नेपाल अनलाइन टेलिभिजनबाट यो खेल तपाईँ हेर्दै हुनुहुन्छ। हामी दोस्रो हाफको करिब 9-10 मिनटको क्रममा रहेका छौँ र राम्रो चान्स थियो यो ग्रीन हिल पशुपतिनगर एफसीको लागि, तर यो चान्सलाई पशुपतिनगर एफसीले सदुपयोग गर्न सकेन। आयोजक समितिका अध्यक्ष जय राईको नेतृत्वमा यो सुन्दरपानीमा मिलियन फ्रेन्ड्स क्लबको आयोजनामा अत्यन्तै व्यवस्थित खेल हुन्छ। सचिवमा सोनाम यल्मो हुनुहुन्छ लगायतका यहाँ यो क्षेत्रका युवाहरूको अग्रसरतामा यो खेल अगाडि बढ्ने गरिरहेको छ र सूर्योदय नगरपालिकाको व्यवस्थित गेम मध्येको एकमा यो पनि पर्छ।
विनोद छेत्री मुख्य कोचको रूपमा, मुख्य एम्पायरको रूपमा हुनुहुन्छ र कोचको रूपमा पनि दुवै टिमका चाहिँ राम्रो कोचहरूबाट प्रशिक्षण पाएका खेलाडीहरू हुनुहुन्छ। यसर्थ पनि यो खेल अत्यन्तै राम्रो उत्कृष्ट भइरहेको छ, तपाईँले जुन देख्न सक्नुहुन्छ। र प्रहार भएको छ र उत्कृष्ट बचाउ, निकै राम्रो बचाउ गर्न सफल भएका छन् ग्रीन हिल एफसीका गोलरक्षकले। ग्रीन हिल एफसी गोलरक्षक विवेक लामा रहेका छन् र फेरि पनि ग्रीन हिल एफसी खेलमा अगाडि बढ्ने क्रममा, तर पशुपतिनगर एफसीले बल अगाडि लाने कोसिस गर्दै गर्दा त्यहाँनिर ह्यान्डबल भयो सायद जस्तो लाग्यो मलाई र ग्रीन हिल एफसीले नै ह्यान्डबल प्रहार गर्ने मौका प्राप्त गरेको छ। कर्ण लिम्बू लगायतका खेलाडीहरू रहेका छन् पशुपतिनगर एफसीमा र
ए यो बल त खेलिदिनु पर्ने नि। के
त्यसले सबै हानेको सबै हुन्छ। ओ ए
राम्रो राम्रो अवसर हुनसक्छ ग्रीन हिल एफसीको लागि, निकै नै राम्रो अवसर, तर पशुपतिनगर एफसीले बललाई अगाडि बढाइसकेको अवस्था रहेको छ र त्यहाँनिर पशुपतिनगर एफसी बललाई क्याच गर्ने अवस्थामा थियो, तर पशुपतिनगर एफसीका खेलाडीले गोललाई क्याच गर्न सकेनन् र हामी दोस्रो हाफको पनि करिब
होइन, खतम होइन, ठिकै हो। काँधे भइरहेको छ।
11 मिनटभन्दा बढी समयमा आइसकेका छौँ।
किन पौडा भने त सकिँदैन नि।
राम्रो अवसर, निकै राम्रो प्रहार गरेका थिए, तर
को चेन्ज भएछ ल
चेन्ज भएको छैन,
राम्रो अवसर हुन सक्छ यो, तर यो पशुपतिनगर एफसीका खेलाडी त्यहाँनिर ढिलो पुग्न पुगे। म क्षमा चाहेँ कि पशुपतिनगर एफसीका खेलाडीहरूको नामावली भने हामीले कुन खेलाडीले कहाँ बल लाँदैछन् भन्ने भन्न सकेनौँ, किनभने उहाँहरूको जर्सी हामीले जर्सीमा नम्बर नभएको कारणबाट।
बाहिरबाट
र
बाहिर आएर हान्नु नि।
यो भने निकै नै खतरा हुन सक्छ र खेलमा एक गोल फेरि थपेर 2-3 बनाउने अवसर चाहिँ पशुपतिनगर एफसीको लागि हुनसक्छ यो। त्यहाँनिर के फल्ट भयो र यो सुअवसर प्राप्त गरेको छ। पेनाल्टी सुटआउटको अवस्था,
सिकारै छैन।
यो निकै खतरा हुन सक्ने सम्भावना छ र यस बेला प्रहार भइसकेको छ। हेरौँ के हुने हो र गोल परिणत हुन सकेन र तीबाट यो अवसरलाई पशुपतिनगर एफसीले सही सदुपयोग गर्न सकेन। यो निकै नै राम्रो गोल्डन अपर्च्युनिटी थियो र फेरि पनि राम्रो अवसर हुनसक्छ यो पशुपतिनगर एफसीको लागि, निकै नै राम्रो अवसर यो, तर यो अवसरलाई पनि पशुपतिनगर एफसीले चाहिँ सदुपयोग गर्न सकेन।
ए यो मुला के गर्नु कस्तो भएर चाहिँ हात उठाएपछि
विनोद छेत्रीको मुख्य निर्णायकको भूमिकामा र यसबेला निकै राम्रो अवस्था पशुपति ग्रीन हिल एफसीको लागि यो राम्रो चान्स हुनसक्छ। ग्रीन हिल एफसीको लागि यो निकै नै राम्रो अवसर ग्रीन हिल एफसीको लागि राम्रो, तर त्यहाँनिर अफसाइड हुन पुग्यो सायद।
सबैभन्दा लड्नु त मात्रै थियो। दिमाग नि झन्।
राम्रो अवसर हुनसक्छ यो पशुपतिनगर एफसीको लागि, तर यो अवसरलाई पनि पशुपतिनगर एफसीका खेलाडीले सही सदुपयोग गर्न सकेन। यो त अत्यन्तै फ्री थियो, थोरै मिस्टेक हुन पुगेको छ।
धन्न डिभेन्चर राम्रो खेलेर मात्रै।
अहिले त गोल ठोक्यो होला नि।
राजेन्द्र चाहिँ किन त्यो लाइनै हेर्दैन त नि?
राम्रो चान्स हुनसक्छ यो पशुपतिनगर एफसीको लागि, निकै नै राम्रो अवसर र यो राम्रो अवसर, तर यसलाई पनि पशुपतिनगर एफसीले सही सदुपयोग गर्न सकेन। दुईटा ड्र गराउन सक्ने दुईटा चान्सहरू पशुपतिनगर एफसीले गुमाउन पुगेको छ अहिले पनि। निकै राम्रो पहिलो चान्स र दोस्रो चान्स जुन गोल हुन सक्ने 80% एबभ सम्भावना हुने चान्सहरू थियो, तर यो चान्सहरू सही सदुपयोग गर्न सकेन। हुन त विश्वको माहिर खेलाडीहरूले पनि कहिले हात्तिएर यस्तो चान्सहरूलाई मिस गर्छन्।
भ्याइदियो। अगाडि खेल त्यहाँ त्यस्तो छ।
यहाँ पनि निकै राम्रो नेपालको यस्ता विभिन्न स्थानमा हुने खेलहरूमध्ये यहाँ आजको यो प्रस्तुति पनि खेलाडीहरूको खेल कौशलता हेर्दाखेरि निकै नै हेर्न लायक गेम मध्येको एक छ। र फेरि पनि राम्रो अवसर पशुपतिनगर एफसीले गोल र अफसाइड हुन पुगेको छ।
अफसाइड थियो अरे।
कर्ण लिम्बूले प्रहार गरेका थिए, तर त्यहाँ अफसाइड हुन पुगेको छ र कर्ण लिम्बूले रिसाइरहेका छन्।
भित्रबाट
अफसाइड दुईपटक उनले अफसाइडको कारणबाट गोल लाउन सकेनन्। र यो राम्रो चान्स ग्रीनहिल एफसीको लागि जर्सी नम्बर 7 का खेलाडी त्यहाँनिर जर्सी नम्बर 7 का खेलाडी अगाडि बढ्ने क्रममा शिशिर लेखी। पशुपतिनगर FC versus ग्रीनहिल एफसी बीच खेल भइरहेको छ र खेलको हामी अन्तिम प्रहरमा यसबेला आउन लागिसकेको अवस्था रहेको छ र यसबेला एकजना खेलाडी लड्न पुगेका छन् र उनी निकै नै धेरै घाइते भएको जस्तो हामी देखिरहेका छौँ। र यहाँनिर जर्सी नम्बर 11 का ग्रीनहिल एफसीको जर्सी नम्बर 11 का सुरज मगरले येल्लो कार्ड प्राप्त गरेका छन् र
क्या?
18 मिनट जति दोस्रो हाफमा 18 मिनट
खिड्के लगाइदियो।
जय
जतिको खेल अगाडि बढेको छ र पशुपतिनगर एफसीका खेलाडी त्यहाँ लड्न पुगेका छन्।
जय
र अब हेरौँ कस्तो खालको चान्स पाउने हो।
कन्फर्म होला। फुटबल प्रेमी यहाँहरूले मान्नुभयो। यसपछि हामी आजको पहिलो खेल उहाँहरूको समयमा रिपोर्टिङ नभएको कारणबाट यो खेल सम्पन्न हुन साथ सञ्चालन गर्नेछौँ। तसर्थ यहाँहरूको साथ सहयोग र उपस्थितिको लागि अपेक्षा राख्छौँ।
र पशुपतिनगर एफसीका एकजना खेलाडी लड्न पुगेका छन्।
आज हुने अर्को खेल त्रिकोणाबारी एफसीको विरुद्धमा एनवाइसी नयाँ।
पशुपतिनगर एफसीको लागि यो चान्स राम्रो हुनसक्छ र निकै नै राम्रो अवसरलाई पशुपतिनगर एफसीले सही सदुपयोग गर्न सकेन फेरि पनि एकपटक। र राम्रो चान्स पशुपतिनगर एफसीको लागि हो। र यो पनि पशुपतिनगर एफसीले सही सदुपयोग यसलाई पनि गर्न सकेन। र निकै नै राम्रो राम्रो चान्स पशुपतिनगर एफसीले गुमाउन पुगेको छ दोस्रो हाफमा। 1 भर्सेस 1 को अवस्थामा पनि गोल हुन सकेको छैन। र यसमा अब ग्रीन हिल एफसीका गोल रक्षकको कौशलता पनि हुन सक्ला। ओके, सुन्दरपानी नकआउट फुटबल प्रतियोगिताको यो खेल तपाईँ हामी हाम्रो युट्युब च्यानल स्वर्णिम नेपाल अनलाइन टिभीबाट देखाइरहेका छौँ।
भ्याइदियो अब।
र निकै नै राम्रो अवसर हुनसक्छ यो ग्रीन हिल एफसीको लागि। र त्यहाँनिर जर्सी नम्बर 7 का खेलाडी पुगिसकेको अवस्था रहेको थियो शिशिर लेखी, तर उनले
निस्क्यो के अरे त्यो
त्यो अवस्थालाई भने सदुपयोग गर्न सकेनन्, उनले बललाई भेटाउन सकेनन्।
अनि त्यो निस्क्यो।
अनि बिचरा म फेरि टेक्नु छजना मात्रै खेल्नु।
र खेलको लगभग लगभग 30 मिनटको खेल हो भने करिब करिब अब हामी 5-7 मिनटभन्दा बढीको समय छैन। जर्सी नम्बर 10 ग्रीन हिल एफसीका उनले पास दिएका छन् तल्लो भागमा, तर त्यो त्यहाँनिर बललाई भेटाउन उनले सकेनन्।
त्यो भाइले राम्रो राम्रो।
राम्रो अवसर हुनसक्छ यो
अब चाहिँ हारे हारे छैन।
साइड भएका छन् त्यहाँ।
हँ?
त्यो मैले भनिदिएछ नि।
त्यो भाइ ऊ अर्को पनि अब घाइते,
राम्रो खेल्दा नि घाइते भइसक्यो।
त्यही माथि अनि ऊ कामै नलाग्ने यहाँको छिरेको छ। ल
सकेन।
र राम्रो अवसर यो निकै नै राम्रो अवसर र फेरि पनि गोल हुन पुगेको छ र 4-1 गोल अन्तरले ग्रीन हिल एफसी अगाडि बढेको छ। राम्रो शानदार खेल ग्रीन हिल एफसीले प्रदर्शन गरेको छ र फराकिलो गोल अन्तरले जितको नजिक पुगेको छ। हुन त अझै खेलको केही समय बाँकी नै छ, यसर्थ अहिले नै हामी कसले जित्छ भन्ने सक्ने अवस्थामा त छैनौँ, तर गोल अन्तर भने 3 को अन्तर रहेको छ, अर्थात् 1 को विरुद्ध 4 गोलले ग्रीन हिल एफसी अगाडि बढेको छ। र पशुपतिनगर एफसी कर्ण लिम्बू लगायतका खेलाडीहरू पशुपतिनगर एफसीले मैदानमा उतारेको भए पनि गोल गर्ने सुनौलो अवसरलाई सही सदुपयोग गर्न सकेको छैन।
दुईजनाले कहाँ
र फेरि पनि ग्रीन हिल एफसी बल्ल अगाडि लाने कोसिसमा ग्रीन हिल एफसीको खेलाडीहरू बल्ल अगाडि लाँदैछन् र यहाँनिर के अफसाइड सायद भयो होला। ओके, फेरि पनि हामी खेलतर्फ नै तपाईँलाई फर्कायौँ। राम्रो राम्रो खेल कौशलता दुवैतर्फका खेलाडी देखाइरहेका छन्। राम्रो अवसर हुनसक्छ यो पशुपतिनगर एफसीको लागि, तर अफसाइडको फ्ल्याग उठिसकेको थियो माथिल्लो तर्फबाट, त्यही भएर यसलाई गोलको मान्यता दिएन, नत्र भने गोल भएको अवस्था थियो। र यो पनि गोल्डन अपर्च्युनिटी हुनसक्छ ग्रीन हिल एफसीको लागि, तर यो अपर्च्युनिटीलाई ग्रीन हिल एफसीले सही सदुपयोग गर्न सकेन र बल अगाडि बढिसकेको अवस्था रहेको छ। तर त्यहाँनिर
धेर हाने भाइ, यिनीहरूले त भ्यायो त।
ओके, फेतलो प्रहार र गोल हुन सकेन र यसबेला कर्नर प्रहारको चान्स पाएको छ सायद।
र प्रहार पनि भइसकेको अवस्था रहेको छ र राम्रो अवस्था। र यस बेला भने ग्रिन हिल पशुपतिनगर एफसीले एक गोल थप्न सफल भएको छ र 2-4 को खेलमा पुगेको छ यस बेला। र राम्रो राम्रो यसभन्दा अगाडिका ग्रेट ग्रेट अपर्च्युनिटीहरू पशुपतिनगर एफसीले गुमाउनु पुगेको छ। तर दोस्रो हाफको अन्तिम प्रहरमा हामी आइसकेको, यो खेल आइसकेको जस्तो हामीले देखिरहेका छौँ। 4-2 को छ र दोस्रो हाफको अन्तिममा आइसकेको हुँदाखेरि अझै पनि 2 गोल लगाएपछि मात्रै ड्रको अवस्था आउने देख्छौँ हामी। र यस बेला मैदानको तल्लो भागमा पास दिने कोसिस गरेका थिए जर्सी नम्बर 7 का खेलाडीलाई। र यो फेरि पनि कर्ण लिम्बू बललाई अगाडि, कर्ण लिम्बू त तलतिर थियो, उनलाई पास दिने कोसिस गर्दै थिए। कर्ण लिम्बू बललाई रुँगिरहेको अवस्था थियो, तर जर्सी नम्बर 23 बल अगाडि लाने कोसिसमा जर्सी नम्बर 23 का खेलाडी राम्रो प्रहार गरेका छन् जर्सी नम्बर 23 का रोहित राईले।
त्यो राम्रो खेल्छ नि।
तर
कुन चाहिँ? उतो यो भाइ उता राम्रो खेल्छ त्यो सानो भाइ। अलि हाल्नुपर्ने हो नि उसलाई।
लुहिरे हालेर नि त लुहिरे भएर
अब उसलाई हेर्न, अब यो हानेर जान सकेन।
र दोस्रो हाफको अन्तिम प्रहरमा छ सायद यो खेल। 25 मिनटभन्दा माथि दोस्रो हाफको खेल गइसकेको छ। ओके, त्यहाँनिर लड्न पुगेका छन् खेलाडी। यो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र यो खेल चाहिँ सुन्दरपानीमा भइरहेको खेल अरूले पनि थाहा पाउन् र यहाँ हाउसी लगायतका खेलहरू पनि भइरहेको छ र उठेको रकम चाहिँ त्यतिकै फजुल खर्च नगरी यो खेल मैदानको स्तर उन्नति, खेलाडीको स्तर उन्नतिमा लगाउने भनेर पनि उहाँहरूले गरिरहनु भएको छ। यसर्थ तपाईँ पनि उपस्थित हुन सक्नुहुन्छ। दैनिक 5000 भन्दा बढी फुल हाउसको हाउसी खेल भइरहेको छ अनि फाइनलको दिन 1 लाखको हुनेछ र यो फ्रिकिकको अवसर पाएको छ
यो 8 नम्बरलाई दिएर हान्नु।
ग्रिन हिल एफसीले र प्रहार गरिसकेको अवस्था रहेको छ। जे पनि हुन सक्छ तर गोल हुन सकेन र राम्रो प्रहार र फेरि पनि गोल भएको छ। र यस बेला भने 5-2 को अन्तरमा ग्रिन हिल एफसी, यसर्थ अब झन्डै झन्डै जितको नजिक ग्रिन हिल एफसी पुगिसकेको छ भन्न सक्छौँ हामी। तर पशुपतिनगर एफसीका खेलाडीहरूको पनि खेल कौशलता भने निकै नै राम्रो थियो र सिधै गोलपोस्टमा प्रहार गर्ने कोसिस गरेका थिए, तर 5-3-2 को अन्तरमा खेल रहेको छ र पशुपतिनगर एफसी जसरी भए पनि अझै गोल थपेर ड्र गर्ने र खेललाई आफ्नो पक्षमा पार्ने कोसिसमा छ।
बुढाको टेन्सन छोडेर अगाडि खेल्नु
ग्रिन हिल एफसी अझै गोल थपेर जितलाई फराकिलो अन्तर बनाउने योजनामा रहेको छ र यो निकै राम्रो चान्स, तर फाइनली गोल मुख्य एम्पायरको लङ विसल पश्चात
ग्रिन हिल एफसीको तर्फबाट खेलाडी परिवर्तन, जर्सी नम्बर 7 शिशिर लेखी बाहिर गएको छ भने जर्सी नम्बर 6 अभय रिमाल प्रवेश गर्दै हुनुहुन्छ।
अहिले खेलाडी परिवर्तनको क्रममा आएको छ र राम्रो अवसर हुनसक्छ यो पशुपतिनगर एफसीको लागि, तर यसलाई पनि पशुपतिनगर एफसीले सही सदुपयोग गर्न सकेन। र यो ग्रिन हिल एफसीको लागि सुवर्ण लामा टिम म्यानेजरको रूपमा रहनुभएको छ भने यो खेलाडी व्यवस्थापन लगायत जीवन गौतमले गर्नुभएको छ।
अब के ए गरिबस्छ यार।
र दोस्रो हाफको 30 मिनट जति, झन्डै 27-28 मिनटभन्दा माथि आइसकेको छ।
होइन भाइ, दामी खेल्छ नि यो भाइले, अघि हाल्नु पर्ने नि यो भाइले।
राम्रो अवसर पशुपति ग्रीन हिल एफसीको लागि, तर यसलाई पनि सही सदुपयोग गर्न सकेन र खेलको अन्तिम मिनटहरूमा सायद छौँ हामी, मलाई ठ्याक्कै थाहा छैन, तर 45 मिनटको खेल सायद यहाँ खेलाइँदैन। निर्धारित समय यो समयको पाबन्दीले लगायतको कुराहरूले गर्दाखेरि पनि त्यही भएर पनि 30 मिनट अब भइसकेपछि अब खेलको अन्तिम प्रहरमा हामी यो खेल आइसकेको छ भन्न सक्छौँ हामी। यो जहाँबाट हामी यो खिचिरहेका छौँ 2 minute मात्रै अतिरिक्त समय थपिएको छ।
Additional time 3 minutes.
जहाँबाट हामी यो भिडियो खिचिरहेका छौँ यहाँहरूलाई जानकारी गराउँ कि हामी मञ्च चाहिँ देख्न सक्दैनौँ, देखाउन सक्दैनौँ, यो मञ्चभन्दा सिधा माथिल्लो फ्लोरबाट खिचिरहेको भएको कारणबाट। त्यही भएर फोर्थ अफिसियलले गरिरहेको एक्टिभिटिज पनि तपाईँलाई हामी देखाउन सकिरहेका छैनौँ। र राम्रो अवसर यतिखेर ग्रीन हिल एफसीको लागि, निकै राम्रो अवसर यो, तर त्यहाँ अफसाइड भएको छ होला सायद।
उपस्थित दर्शक महानुभावहरू, यो सुन्दरपानी ओपन नकआउट फुटबल टुर्नामेन्टको दोस्रो चरणको खेलहरू भइरहेको छ र भोलि आयोजनाको कुनै पनि खेलहरू नहुने यहाँमा जानकारी गराउन चाहन्छु।
र कर्ण लिम्बू बल अगाडि लाने कोसिसमा कर्ण लिम्बूको खुट्टामा बल रहेको छ यस बेला र उनले प्रहार गरेका छन्, गर्ने कोसिस गरेका छन्, तर बल फाइनल्ली
र पर्सिको दिन यानि कि 20 गते नियमित रूपमा पोलेबाट डिएससी रुङचुङको विरुद्धमा अब खेल्ने एनवाइसी र सुकुमार एफसीको काटाकाटबाट जसले अघिल्लो चरणमा जान्छ सोसँग खेल्ने पनि जानकारी गराउन चाहन्छु। त्यसै गरी पोल बीबाट जनता सेभेनको विरुद्धमा अहिले यो खेलिरहेको टिममध्ये जसले जित्छ त्यो टिम खेल्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
राम्रो अवसर र गोल गरेको छ र 3-5। र
अलिक लुज, फर्स्टमा लुज खेलाउनु भने।
कर्ण लिम्बू थिए त्यहाँनिर, तर उनले हान्नु पाएनन् र थ्रोइङ बल आउट बल प्रहारको क्रममा र रेफ्रीको लङ हुइसल पश्चात यो खेल सम्पन्न भइसकेको छ र ग्रीन हिल एफसी विजयी भएको छ।
अहिले भएको खेल पशुपतिनगर एफसी विरुद्धमा ग्रिन हिल एफसी 0 रहेको थियो।
ग्रीन हिल एफसी 5 र पशुपति एफसी 3 गोल गरेको छ र फाइनल्ली ग्रीन हिल एफसी आजको यो खेलबाट जित्न सफल भएको छ।
पशुपतिनगर एफसीलाई
र यो प्रस्तुति सँगसँगै हामी पनि बिदा लिन्छौँ। हामी अन्य खेलहरू पनि यहाँहरूलाई देखाउने कोसिस अवश्य पनि गर्ने नै छौँ।
ग्रिन हिल एफसीले 3को विरुद्ध 5 गोल गर्दै ग्रिन हिल एफसी अघिल्लो चरणमा जान सफल हुनुभएको छ।
हवस् त, हामीलाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुनको लागि म तपाईँलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
म।